सदा शिव की जय। 20 देखि अमृतसम्म जीवनका लागि शास्त्रले दिएका मार्ग निर्देशनहरू विदुर नीति महाभारत पुराण कथाबाट। सदा शिव की जय। राधा कृष्ण भगवान की जय। दुर्बल भई बलवान पुरुष कन यहाँ जसले चिडाई लिनन्, देख्दा रूपवती पर स्त्रीहरूमा जो मन लगाई लिनन्। अर्काको धनमाल चोर्न भनी जो गर्छन् विचार मनमा, त्यस्तै जनहरूलाई हे नरपते लाग्दैन निद्रा यहाँ। योग्यै छोडी अयोग्य वस्तु लिन जो यत्नै ठुलो गर्दछन्, जो दुश्मनसित मैत्री मित्रसँगमा जो शत्रुता धर्दछन्। जुन काम जुन घरी गर्नुपर्छ नगरी गर्छन् ढिलो जो यहाँ, त्यस्तै जनहरूलाई हे नरपते ताप हुन्छ खुब मनमा। आशा गर्छन् पाइसक्नु चिजको जसले दरिद्री भई, जसले गर्दछ क्रोध ठुलो मनमा सामर्थ्य आफ्नो गई। धन नष्टै भई धन हुने बखतकै चालमा रहन्छन् जति, त्यस्तै जनहरूलाई हे नरपते ताप हुन्छ मनमा अति। आफ्नो कार्य बिगारी कार्यहरूको जो सिद्ध पारिदिलन्, कंगाल मूर्ख भई बडो हुम भनी जसले घमण्डै लिनन्। कर्म गर्न भएर सुस्त उसको फलको भरै गर्छ जुन, जानी बक्सनुहोस् प्रभु हजुरले लोकमा तिनै मूर्ख हुन्। जसको छन् प्रसङ्ग गर्छ ती कुरा जसले अनर्थै गरी, बात गर्दा अरूले नसोधिकन जो बात काट्छन् सामने सरी। आफ्नो चाह जहाँ हुँदैन उही जो जाला नढाके पनि, जानी बक्सनुहोस् प्रभु हजुरले त्यसलाई मूर्खै भनी। दोष देला अरूहरूलाई जसले दोष आफ्नो उस्तै भई, धनका खातिर पातकी पुरुषको जो गर्छन् सेवा गई। मान्ने जनहरूलाई आदर जाउन् गर्दैनन् सामने परी, जानी बक्सनुहोस् प्रभु हजुरले त्यो हो गदासरी। क्रोधले होस् कि त लोभले गरी होस् डरले गरी होस् यहाँ, गर्ने छैन योग्य कर्म स्थिर भई जो आफ्नो धर्मैमा। जान्दैन जसको उपायहरूले कारबार फगत देख्दछन्, त्यस्तै जनहरूलाई शास्त्रहरूमा पण्डित भनी लेख्दछन्। आफ्ना साथमा कुनै विषयको वार्ता भएका घडी, बीचमा बात नकाटी सुन्छ जसले सब बात एके गरी। बातको मतलब झट्ट बुझेर नचुकी हाजिर जवाब दिन्छ जो, जानी बक्सनुहोस् यहाँ नरपते सोही विचारवान हो। कस्तै आपत होस् उपाय सकभर जो गर्छन् धैर्य भई, सुर्ता जसको नहुन्न सत चलनले सर्वस्व आफ्नो गई। मर्यादा सब थामिलिन्छ जसले लोकमा भएको जति, हे राजेन्द्र विचारी बक्सनुहोस् त्यो धैर्यवान हो अति। विद्याका अनुसार बुद्धि हुन गई भई बुद्धि विद्या अनुसार, छलफल केही गरी निकाल्दछ यहाँ सब बातको जुन सहर। कल्याण आफ्नो नछोडी नित्य धनको आर्जन महा लाग्छ जो। हे राजेन्द्र विचारी बक्सनुहोस् दब्दै।
न कोही देखिसो। उच्च नीच जो सहिलिन्छ त्यसकन यहाँ दुष्टैहरूले गई दिन्नन् दुःख ठुलो नपाइन्यु केही लाचार आफै भई। तस्मात् जो छ समर्थहीन उही पनि होला सहनले खडा। जो हुन शक्ति भई सहन गरिलिने सो जन ठहरन्छ बडा। एक्लै सोच विचार गरेर गर्दा ठिक हुन्न केही कामको। साहस गर्नु हुँदैन साथी नलिई एक्लै विदेश जानको। एक्लो मर्द कुनै नजानु अरूकी एक्ली छ भार्या जहाँ। मिठो वस्तु जहाँलाई नदिई एक्लै नखानु यहाँ। एउटै धर्म छ सब मनुष्यहरूको उद्धार गराइलिने। सबको हित गरी बस्नु नै फगत हो लोकमा ठुलो सुख दिने। विद्या एक छ मनुष्य सबकन यहाँ सन्तोष गराइलिने। एउटै दुःख सहन उपाय छ प्रभु सबलाई शान्ति हुने। सङ्गत सज्जनको गरेर रहने बोल्ने हितैका कुरा। जसको यी दुई गुण रहन्छ उसले मान पाइले ल पुरा।
आफूले
सही कष्ट दान दिनु र फेर माफ गर्न ताकत भई। जसको यी दुई गुण छ पार्दछ यहाँ सबलाई बसमा उही। उत्तम मध्यम फेर अधम जनहरू हुन्छन् यिनै तीन थरी। गर्छन् कर्म पृथक कति तीन तरहका आफ्ना स्वभावका सरी। खेती गर्नु र नोकरी गरिलिनु पढ्नु छ तीन कार्य जो। आफै लागि परी गरेन जसले व्यर्थै ती काम गर्छ त्यो। देख्दा सुखहरूहरूको मनमा डाहा जाउन गर्दछन्। केही उद्योग नगरी बसेर अरूको आशा जाउन धर्दछन्। जो सन्तुष्ट हुँदैन आफ्नो हकको पाइलिँदा चिजहरू। लोकमा दुखित जनी तिन सरी गुडी मान्दैन कोही अरू। अर्काको धन हर्नु गर्नु अरूको भार्याहरूमा गमन। मित्रै जन तोड्नु नष्ट हुनुका लोकमा यी तीन दोष छन्। त्यस्तै क्रोध र लोभ मोह हुन् यी भारी व्यसन हुन् यहाँ। पार्दिन्छन् सहजै तीन व्यसनले सबलाई नरकमा। फर्काई धन दिन्न जुन घरी बन्यो हातमा अरूका परी। भ्रष्टै स्त्री तरुनी हुनेछ सावास अर्को पुरुषका गरी। ढल्छन् वृक्ष नदी बढेर जलले तटमा रहेका जति। यी तीन साबुत पाई भोग्छौ हिजो भाग्यवान त्यो अति। सम्झाइकन जो कहन्न गुरु भई भार्या भई जो यहाँ। बोल्छे मन परी बात बढेर बहुतै डर भर नली मनमा। राजा भइकन न्याय केही नगरी शोषण तरफ लाग्छ जुन। चाँडो हुन्छ जति तिनकन यहाँ जन छोडी टाढा रहनु। वरदान पाउनु राज्य पाउनु यहाँ बेसपुत्र पैदा हुनु। आफूले गई शत्रुको परको कष्टै छुटाइदिनु। चार यी सुख हुन् बराबर भनी विद्वानहरू मान्दछन्। दुःखमा दुःख दिनु शत्रुलाई पनि गई कर्मै खराब ठान्दछन्। जो चाँडो खुस हुन्छ मूर्ख छ जाउन अल्छी छन् जो जन अति। तारिफले अरूलाई खुस गरौँ भनी जो राख्छन् आफ्नो मती। चारै यी जनहरूका सँग महा जान्ने कुनै जन पनि।
लिन्नन् सम्मति ठिक विचार यिनीहरू दिन्नन् कसैले भनी। ज्ञानी जनहरूलाई मान गरी लिनु जानु बडा जन कहाँ। मोडे बल नगरेर बुद्धि बलले सब काम निकाल्नु यहाँ। पापी जनहरूलाई दण्ड दिनु खुब कुनै प्रकारले गरी। चारै कर्मै मुख्य हुन् फल पनि दिन्छन् यी सोही घरी। सत्यैमा रहनु सहन गरी लिनु आलस्य छोडिदिनु। ईर्ष्या छोड्नु साया गर्नु हकीको कामकाज सम्हाली लिनु। जसले यी षटगुण निरन्तर यहाँ सम्झेर काम गर्दछन्, आफ्नो कीर्ति ठुलो चलाइकन ती आनन्दमा पर्दछन्। आरोग्य रहनु कमाई लिनु धन भार्या पियारी हुनु। विद्या पाउनु धन हुनु वशमा मनलाई राखी लिनु। आज्ञा मानि लिएर पुत्र रहनु जसका सुखै षट छन्। पृथ्वीमा रही स्वर्ग सुख सबै सोही जनै भोग्दछन्। दाताको जब दान मिल्यो गुरुजीको गुण प्राप्त गर्दा महा। वृद्धैको युवती र पाई र माडी आमा समेतको यहाँ। काम गर्नेहरूको भएर सब काम रोग छुट्न गई वैद्यको। छोड्छन् साथ सहज छैन कन छै यही चाल हो लोकको। वासना सुक्नु मधुर वचन सुनिलिनु राम्रो चिजै हेर्नु। मिठो खानु तपन चिसो रहितको स्पर्शै नराम चिज हुनु। सम्भोग गर्नु नै छन् विषय भोग पहिल्यै केही सुख छ दिने। छुट्न गएपछि भोगै नै सकल हुन् खुब दुःख गराइलिने। सदा शिवजी की जय, राधा कृष्ण भगवान की जय, विदुर नीति महाभारत पुराण कथा की जय, सम्पूर्ण ब्रह्मरूपी भगवानहरू की जय। आदरणीय ब्रह्मज्ञान डाक्टर सर, आदरणीय ब्रह्मज्ञान डाक्टर म्याडमलाई हृदयबाट कोटि कोटि धन्यवाद। सदा शिवजी की जय।